NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न नभुल्नुहोला।
प्रायजसो हवाईजहाजको रङ किन सेतो हुन्छ? कारण यस्तो छ। प्रायजसो हवाईजहाजको रङ सेतो हुन्छ, हामी सबैलाई थाहा छ, तर धेरैलाई थाहा छैन कि किन हवाईजहाजको रङ सेतो राखिन्छ भनेर। खासमा हवाईजहाजमा सेतो रङ बढी मात्रामा राखिनुको विशेष कारण छ, किनकि सेतो रङले उचाइमा जहाज उड्दा आउन सक्ने विभिन्न खराबीहरू जस्तो चर्किएको, तेल चुहिएको जस्ता समस्यालाई सहजै देखाइदिन्छ। त्यसैगरी सेतो रङले प्रकाश परावर्तन गर्छ। त्यस्तै कारण 30,000 फिटमाथि उडेको जहाज पनि चिसो हुन्छ। त्यस्तै जहाजको झ्यालमा पनि 3 तह राखिएको हुन्छ। जहाज निकै उचाइमा उड्दा बाहिर सिसा चर्कियो भने थप दुर्घटना नहोस् भनेर पाइलटले जहाज तल झार्ने गर्छन्। तपाई हामी सबैले देखेका छौँ हवाईजहाजको झ्याल गोलो बनाइएको हुन्छ। यसको पनि कारण छ। खासमा झ्याल गोलो बनाउनुको कारण सिसा वरिपरि चाप होस् भनेर हो। निकै उचाइमा जहाज उड्दा निकै चाप बढेको हुन्छ। यदि झ्याल वर्गाकार वा आयताकार हुने हो भने समान चाप हुँदैन र चाँडो सिसा फुट्ने गर्छ। त्यति मात्र होइन, झ्याल पनि सानो सानो राखिएको हुन्छ। सानो राखिनुको कारण पनि सिसा नफुटोस् भनेर हो। सिसा कच्चा हुन्छन्। प्रेसर बढी भएको खण्डमा पनि जति ठुलो सिसा छ त्यति नै फुट्ने सम्भावना बढी हुन्छ। तर ककपिटको सिसा भने ठुलो हुन्छ। यो ठुलो भए पनि निकै बलियो हुन्छ र यो निकै महँगो पनि हुन्छ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।